नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बा, म पानी लिएर आउँछु है।
पानी लिएर आउँछु रे। अनि तिमीले धारो देखेका छौ त बा? एकछिन पख, गाउँका कोही धारोमा जान लाग्छन्, त्यति बेला सँगै जाउली।
धारा ती तल त हो नि होइन र बा?
रै पनि कोहीसँग सँगै जाँदाखेरि तिमीलाई पनि त साथी हुन्छ नि बा।
भए पनि बा। ऊ आउनुभयो एकजना, म उहाँसँग जान्छु नि बा।
योसित जानु हुँदैन के बा, यो सङ्गत गर्ने खालको मान्छे नै होइन, यो त गाउँको एक नम्बरको फटा हो।
आज त दिनै खराब रहेछ नि मेरो, निन्द्रै नपुगिकन पानी लिन पठाए।
ऊ प्याकुली आई. प्याकुली नानी,
हजुर
यी मेरी छोरीलाई पनि सँगै पानी लिन लैजान है।
भइहाल्छ नि दारी बा, आऊ
ए जाऊ जाऊ छोरी जाऊ, दिदीसँग जाऊ।
हिँड।
के गर्नु, छोरीलाई गाउँकै केटासित बिहे गरेर आफ्नै आँखा अगाडि आफ्नै नजिक राख्न त मन थियो नि। गाउँमा गतिलो केटा एउटै छैनन्, कमसेकम एउटा गतिलो केटा त निस्कनु नि।
निस्किनलाई खल्तीमा हुनु परेन पैसा, फेरि यो कुसिजनमा के को व्यापार गर्नु पर्यो तँलाई? पहिलाको व्यापारले त फापेन तँलाई।
अब त्यति बेला केही आइडिया थिएन, हातमा पैसा हुने बित्तिकै सागबारीमा गोबर फाले जसरी फालियो। तर हेर बान्द्रे, यो सिजन भनेको चाहिँ नि एकदम व्यापार हुने सिजन हो है।
कसरी?
अब कसरी भन्नु, एकपल्ट तँ आफैले आफैलाई तलदेखि माथिसम्म हेर त, जाडो लागेन अब यसरी कट्टुमै जुनी बिताउनु हुन्छ, पाइन्ट किन्नु पर्दैन। अब तँ आफै सोच्न, तँ जस्तो कट्टुवालाहरू यो गाउँमा कति होलान्, जिल्लामा कति होलान्, अञ्चलमा कति होलान्, प्रदेशमा कति होलान्, देशमा कति होलान्?
यो एसियामै कति होलान्, यो विश्वमा कति होलान्, यो ब्रह्माण्डमै कति होलान्?
ए पृथ्वीभन्दा माथि नजान हो बान्द्रे। अब वैज्ञानिकहरूले नै पृथ्वीभन्दा अरू ग्रहमा मान्छेहरू छन् भनेर पत्ता लगाउन सकेका छैन।
पानी लिन हिँडेको मान्छेलाई ताइन तुई पाङ्न पुछरको कुराले अल्झाउँछ।
तेरि ए ए ए ए बान्द्रे, पहिला मेरो कुरा त सुन।
तेरो कुरा सुन्दिनँ म।
थुक्क कुरै नसुनी गयो नि। हुन त जन्मेपछि केही न केही गरेर मर्नुपर्छ भन्ने चेतना यो सुँगुरलाई के थाहा। गाह्रो छ हौ यसलाई पनि। होइन, कुरै कुरामा त मैले यसलाई आइडिया पो दिएँ त। पहिला कपिराइट लगाएर आइडिया दिन पर्ने रहेछ। मैले भन्दा पहिला यसले कट्टु व्यापार गर्यो भने त गाह्रो हुन्छ हौ मलाई। ए बान्द्रे,
अनि पढाइ चाहिँ कति सिधाएर फर्काए त केटी?
ब्याचलर सकेर फर्क्या।
ए सहरमा बोयफ्रेन्ड थिएन कि क्या हो, गाउँ फर्केर आइएछ नि त। अब बिहा गर्ने होला होइन एक बारको जुनीमा?
अब चिडियाखानामा राखेको सुगालाई के थाहा, खुल्ला आकाशमा उडेर बारीको मकै चोर्दै खानुको मजा।
भयो धेरै पेच पारेर भन्नु पर्दैन, हामीलाई चोर्नु पनि परेको छैन, उड्न पनि परेको छैन।
अब उड्न त पखेटा नि चाहिन्छ नि दिदी, भ्याएको त जस्तो फुत्रुक फुत्रुक उफ्रेर हुन्छ।
हेर नि त्यहाँ दुई दिन सहरमा बस्नु पाएको छैन, धेर जान्ने भयो कि बेकाम सँगसँगै धारा पानी पनि भरेर रहेछ। जान्ने हुन्छ, आफूभन्दा ठुलालाई कसरी बोल्नुपर्छ भन्ने कुरो सिकान नि तँलाई।
बोयफ्रेन्डको कुरा निकालेर कति न सोझी भई खाकी।
ओहो जलपरी, पानी थाप्न एक्लै आयो कि? भनेको भए त म सघाइदिइहाल्थेँ नि।
तपाईँले त्यति भन्नुभयो, धेरै धेरै धन्यवाद।
ठिकै छ, केही छैन। अर्कोचोटि पानी लिन आउँदाखेरि चाहिँ यसो हाम्रो घरको बाटो हुँदै आउनु कि, अनि आउँदाखेरि गाग्रो ठ्याम ठ्याम पार्नु म बुझिहाल्छु, अनि सँगै आउँला अनि सघाइदिउँला नि।
हुन्छ दाइ, बहिनीको लागि यति भन्नुभयो, खुसी लाग्यो।
ठिकै छ, दाइ भन्नु पर्दैन, साथी भने हुन्छ। ए गाह्रो छ।
Thank you दाइ।
ठुक्क यसको हाड नभएको जिब्रो दाइ शब्द चिप्लाइहाल्यो नि। कस्तो सोच बनिसक्यो त्यो मान्छेको।
रियासा, तिमी त मन्दिरमा हुनुपर्ने, कसरी धारामा नि? खैलो गाग्री म घरसम्म पुर्याइदिन्छु।
पर्दैन दाजु, म आफै लान सक्छु।
ओए बान्द्रे, तँ चाहिँ किन हाँसेन फेरि?
अब आउने भाइटिकामा त्यसको चुना लाग्ने भयो नि त। दाइ बनाएपछि लत्ता कपडामा त्यसको पैसा खर्च हुने भयो नि त।
खन्सेको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो नि। ए चम्सुरी, म तल खेतसम्म गएर आउँछु है।
खेतसम्म मात्रै गराउने होइन, खेतालाको पनि टुङ्गो लाएर आउने। धान खेतमै पहेँलो भएर निदाइसक्यो, बिउ लाउनु पर्यो अब।
होइन के भन्छ फेरि यो मुला साग?
धान पाकीवरी लडिसक्यो भनेको, अब छिट्टो काटिहाल्नुपर्छ।
यति कुरा त मलाई पनि थाहा छ नि, के निदाएर बिउजेर भनेर भाषा मोडिरहनु पर्छ तँलाई? त्यतै त जाँदैछु नि।
ल ल जानु, खाना चाहिँ समयमै खाना आउनु है। गाउँमा आज महिला भेला छ, म चाहिँ त्यतै जान्छु नि फेरि।
ल ल मुला साग।
चम्सुरी काकी जाने बेला भएको छैन, उता मिटिङ सुरु भइसक्यो होला, छिटो जाउँ हिँड्नु।
ए हो र, यति छिट्टै?
खै मलाई पनि मिटिङ सुरु भइसक्यो भनेर खबर आयो। यहाँ कतिखेर के हुन्छ भरोसै नहुने रहेछ, बरु छिटो गइहालौँ के काकी।
सर्वप्रथम नमस्ते, तपाईहरू सबैलाई मेरो स्वागत छ। मेरो निम्तोलाई स्वीकारेर सबैजना यहाँसम्म आइदिनु हो। म कराते सङ्घबाट खटिएकी कल्पना आचार्य। अहिले देशको परिस्थिति सबैलाई थाहै छ। अहिले यहाँ लुट, हत्या, बलात्कार जस्ता यस्ता घटना, घृणित घटनाहरू भइरहेका छन्। त्यसकारण कसैले यसमा चासै दिएको छैन। तैपनि महिलाको सुरक्षालाई लिएर कसैले आवाज उठाएको छैन। अब हामी अरूको मुख ताक्ने होइन, आफै तागतवर बन्नु पर्यो। हाम्रो यो अभियानले जति पनि महिलाहरूप्रति विपत्ति आइपर्छ त्यसको सजिलै सामना गर्न सक्ने शक्ति आइपर्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले आज हामी तपाईहरूलाई सेल्फ डिपेन्ड, आफूले आफूलाई कसरी जोगाउनुपर्छ भन्ने कुरामा सिकाउन गइरहेका छौँ। अब महिलाहरू हेपिने दिन गए, जसले महिलाहरूलाई कमजोर ठानेर हेप्न खोज्छन् त्यसलाई हामी जवाफ फर्काउन सक्छौँ। ल बहिनी, अब तालिम सुरु गराउनुहोस्।
ल अब सबैजना फराकिलो भएर बसिदिनु। पहिला दायाँ हातले सिधा हान्ने अनि बायाँ हातले हान्ने। 1
सरी है, हात चिप्लियो।
2 3 4। अब किकको पालो। 1 2 3 4।
घिरौँले सर्पको पुच्छर जसरी छटपटाएर नबस्ने, घरमै बस। म त्यहाँ निर्मली कहाँ पुगेर आउँछु का।
निर्मली दिदीको मारे के हो बुढा, दिदीलाई काकी बनाउनु लाग्यो क्या?
हेर्न फेरि बोलेको, अस्ति 5000 रुपियाँ सापट लिएर गएकी थिइन्, फिर्ता माग्न जान हिँडेको।
ए हो र, पैसा माग्दाखेरि एकपटक हात पनि मागेन। कतै तिम्रो भाग्य पो चम्किन्थ्यो कि? कति नै उमेर भएर त्यही 8ले 9लाई गुणान गरेर चाहिँ होइन तिम्रो उमेर।
तँलाई काल भैरव भर्खरै 40 लाखको मान्छेलाई चिप्ल्याउन खोज्दो रहेछ यार। म गएर आउँछु, त यहीँ बस।
जाबो 5000को लागि पनि के टाउको झुकाउँछौ है काका? 2-4 दिनपछि त आफै फर्काइहाल्छ नि, फेरि घरमा पैसाको अभाव पनि त छैन नि।
अभाव त तेरो पनि छैन का, तर तँलाई मैले घरबाट निकालेको त छैन नि।
जसरी भए पनि त्यो पैसा उठाएर आउँछु का आज म।
बुढा त्यत्रो पैसाको पोको गाडेर राखे पनि चिल्लरको पछि लाग्छन् यार, म त कुरै बुझ्दैन। ओइ चुल्ठे, के भयो तँलाई? कसले भकुर्यो?
कसले भन्नु यार, भन्न पनि लाज मर्दो कुरो छ यहाँ।
भन्न भन्, गाउँमा एउटा छाडा गोरु पसेको छ भनेर सुनेको थिएँ, त्यसैले हान्यो क्या हो?
के का गोरुले हान्नु नि, महिला मण्डलले नराम्रोसँग कुटे। खोइ कसले उचाले उनी महिलाहरूलाई? अलिकति चर्को स्वरले के बोलेको थिएँ, भकुर्नुसम्म भकुरे। आइया आइया, अब बोल्दा पनि विचार गरेर बोल्नु पर्यो यार। बरु तेरो काका फनिएर कता गएका छन्, फेरि महिला समूहसँग काम हो भनेदेखि त गतिलो फर्केला जस्तो लाग्दैन मलाई। तेरो काकाको पनि मेरै जस्तो हालत होला जस्तो लाग्छ मलाई त। हिँडी म आइया आमा।
एकली धपक्क बलि भने यही हो। अब आफ्नै गाउँका महिलाबाट आफ्नै गाउँका पुरुषहरू असुरक्षित भए होइन त? ओहो, काका पो कहाँ पुगे? ए काका!
माफ गर का ठ्यास कुमारी, परिस्थितिलाई बुझ्न गल्ती गरेँ मैले।
तिम्रो पैसा खाएर भाग्ने मान्छे देख्यौ मलाई? एक दिन म्याथ थप्दाखेरि फर्काउने मलाई, हँ? केटी मान्छे भएको भएर हेप्या तिमीले मलाई, तिमीलाई त म
हे प्रभु, यो के दशा लागेको मलाई?
दशा त अब लाग्छ तिमीलाई, म अब हान्छु काटा।
ल धान पनि मजाले पाकेछ, काट्ने बेला भएछ। ओहो, आकाश पनि कालो कालो छ, असिना पानी पऱ्यो भने त भुसुक्कै पो बनाउँछ।
आकाशतिर हेरेर के बरबराउँदै हुनुहुन्छ मुलासा काका? कि दिउँसै तारा गर्न लाग्नुभयो क्या?
आकाशतिर हेर्दैमा तारै गर्नुपर्छ मुला साग? दिउँसै तारा देख्नलाई के म टेलिस्कोप हो?
के रे मुलासा काका, के शब्द भन्नुभयो के? मैले ठ्याक्कै ठम्ब्याउन सकिनँ क्या त्यो।
ठम्ब्याउनलाई त किताब पल्टाएर नि हेर्नु पर्यो नि मुला साग। यता सुन बेरोजगार भकारी, भोलि यो धान काट्ने विचार गर्दैछु। बिहान 9 बजे खाना खाएर हँसिया सहित
मेरोमा खेतला आउनु पर्यो, खेतला खोज्दै हिँडेँ कि मुला साग काका म। बिहान खाना खाएर ठिक 9 बजे हँसिया लिएर आउनु होला क्या। हस् त काका।
अच्छा, मेरो डायलग मलाई नै दिएर गयो बा। यस्ताको भर परेर काममा कहिले उँभो लाग्ने? बरु यो धान काट्न ट्र्याक्टर नै लगाइदिनु पर्ला कि क्या हो? ट्र्याक्टर चाहिँ कसका होला?
हामी कहाँ चाहिँ छैन काई साहब, अहिलेको जमानामा दाइजो प्रथा भन्ने हुन्छ र? हामी त पढालेखा मान्छे, छोरो भर्खर अस्ट्रेलियाबाट फर्केको, हामीले त त्यस्ता कुरा सोध्ने नै होइन नि हजुर।
आहा, हजुरहरूलाई भेटेर साह्रै खुसी लाग्यो। अब यस्तो राम्रो जनचेतना सबै नेपालीमा भइदिए कति जाति हुन्थ्यो। तर कार्तिकको महिना पर्यो हजुर, मङ्सिरसम्म कुर्न पाएदेखि साह्रै बेस हुन्थ्यो।
24 गतेको फ्लाइट छ के काजी बा? टिको टालो मात्रै गर्न पाए पनि धेरै जाति हुन्थ्यो।
त्यो त हो बाबु, तर छोरीले पो मान्ने कि नमान्ने?
मनाउने जिम्मा मलाई छोड्नुहोस् न काजी बा, बरु केटीलाई एकपल्ट भेट्न पाए हुन्थ्यो।
एकैछिन पर्ख्यौँ न है बाबु, छोरीले आज गाउँमा महिला भेला छ भनेकी थिइन्, उतै गएकी छिन्, आउँदै होलिन्।
ए हजुर,
ऊ टुप्लुकै आइपुगिन्, उनै हुन्छ अरे।
ए नमस्ते नमस्ते।
उहाँहरू चाहिँ को हो त बा?
तिमीलाई हेर्न आउनुभएको। बरु जाऊ मिठो चिया बनाएर लिएर आऊ।
हस् बा।
बा मलाई चाहिँ केटी असाध्यै मन पर्यो, बरु कुरा चाहिँ अगाडि बढाइहालौँ।
है,
काजी बा, म उनलाई चिया बनाउन भित्र सघाउन जाउँ? आखिर पछि पनि एकान्तमा कुरा गर्ने नै हो क्यारे।
हुन्छ हुन्छ, जानुहोस् बाबु जानुहोस्। गएछ।
तपाईँ किन भित्र आउनुभयो? म चिया बनाएर बाहिरै त आउँदै थिएँ नि।
मलाई तिमीले बनाएको चियाप्रति कुनै सन्देह छैन, बास्नैले मिठो छ भने थाहा भइसक्यो।
तपाईँ खुरुक्कै बाहिर गइहाल्नुहोस् त, जे कुरा गर्नु छ मेरो बासँग गर्नु।
बिहे बासँग गर्ने भए तिमीसँग किन नजिक हुनु पर्थ्यो त?
कसैले हात समाउन खोज्यो भने पहिला उसको हात समातेर उल्टो बटारिदिने। शरीर बाङ्गिएपछि हातमा जे भेटिन्छ त्यसले टाउकोमा हान्ने।
के गरे के गरे?
धेरै बेर पो लाग्यो त हजुर, कतै आफै त बिहे गर्न लागेनन्।
होइन
बा बा भागम भागम, केटीमा त चण्डिकाको आत्मा बा जस्तो छ, भागम भागम बा, यहाँ यो मार्छ बा, भागम।
के भयो?
होइन के भयो यी बाउ छोराहरूलाई?
कहाँ गयो ती बाउ छोरा? फर्केर त आउलास् त बाउ छोरा पख्न।
ल होइन ए छोरी, के भयो तिमीलाई? किन लखटेकी तिनीहरूलाई? तिमीलाई थाहा छ छोरी, कति राम्रा मान्छे थिए तिनीहरू। अस्ट्रेलियामा बस्ने केटो थियो। तिमीले त मेरो सपना नै भताभुङ्ग पारिदियौ नि। एक सुको दाइजो नलिने सहमति भएको थियो।
त्यसले मेरो हात समात्यो अनि जबरजस्ती गर्न खोज्यो। बिहे नहुँदै त त्यस्तो हालत छ, अनि बिहेपछि त मेरो के हालत बनाउँथ्यो त्यसले।
ए भगवान, अर्को जुनीमा चाहिँ मान्छेको चरित्र निधारमै लेखेर पठाइदेऊ है। अब को मान्छे कस्तो चरित्रको हो जान्नै मुस्किल पर्ने भयो यो मानव जातिलाई।
ओहो, यिनीहरूले त धान काटेर पराल पनि सुकाइसकेका रहेछन्। भोलिको खेताला यिनीहरूलाई भन्यो भने चाहिँ फरकै खाँदैन ल।
ओहो हुरुर, यति गर्दैमा त ढाडै खत्तम हुने भयो, अब के गर्ने होला?
हुरुर चिन्ता नल्याऊ, अब खेताला राख्नुपर्छ। खेताला त बोलाउने, तर कसलाई बोलाउने? ए मुला सागलाई बोलाउँ।
जिन्दगी साह्रै बोर हुन थाल्यो हो भट्ने मेरो त। अब अहिलेसम्म एउटा केटीको नजरले हेर्दैन नि यार। खै यो हिसाबले त यो जुनीमा बिहे होला जस्तो लाग्दैन हो मेरो।
गर्लफ्रेन्ड नआउनु प्रब्लम होइन के तेरो? तेरो दाइलाई सोध्न, केटी पट्याउने टिप्स भनिदिइहाल्छ नि।
दाइ त अब केटी नपाएर उहाँ ब्रह्मचारी भएर हिँडिरहेछन्।
मैले तेरो खानदानको कुरा गरेँ यार, यहाँ देखिनस् मलाई, मेरो कुरा गरेको नि।
हो र? अनि यो गाउँमा आँखा फुटिया चाहिँ को को रहेछन् त?
ओए तैँले के मलाई हेपेर भनेको?
के का हेप्नु नि तँलाई, बरु अगाडि हेर्न सक्छस् भने त्यसलाई पटाएर देखा त। म घरको भित्ताबाट कृष्णको फोटो हटाएर तेरो फोटो टाँस्छु।
यस्तालाई पनि कसैले पट्याउँछ? यो राम्री छैन के, अर्कोलाई पट्याउनु पर्छ।
थाहा भइगयो नि डर पुक, पहिला आफ्नो सेटलमेन्ट गर अनि अर्कालाई साथ दिँदै हिँड्लास्।
जे जतै हुन्छ कि क्या। ल ठिक छ, तँ एकछिन यहीँ बस्दै गर, म त्यसलाई समातेर दुई फन्को घुमाएर आउँछु। ल हेर्दै गर है।
ल ल ल हेरौँ ल ल। जे होस् आँट चाहिँ भएकै मान्छे हो है भटभटे।
के भयो दाइ, माग्ने जस्तो व्यवहारमा उभिनु भएको छ त?
के म तिम्रो दाइ जस्तो देखिन्छु? भाइटिकामा टिका लगाइदिएको थियौ कि रक्षाबन्धनमा राखी बाँधिदिएको थियौ?
तिमी त ठ्याक्कै मेरो लकी जस्तो देख्छौ, त्यही भएर साइनो जोडेको।
होइन, यो लक्की भने चाहिँ को हो फेरि?
मेरो घरको कुकुर।
ल होइन, तिमीले कसलाई कुकुरसँग दाँजे?
बम्किने होइन है, फेरि मेरो हात उठ्यो भने त कुकुर सुत्ने खोरमा पुऱ्याइदिला नि।
लु त लु हेरौँ, के तिमीले खोज्या हो? होइन, तिमीले भन्न खोज्या के हो? ल ल के
होइन यो भटभटेले बोलेको पुऱ्याउँछ कि क्या हो? साँच्ची नै बोकेर तिन फन्का घुमाउला जस्तो कुरो गरेर त यसले।
के तिमीले साँच्ची नै खोजेकै हो त? ल ल,
खाइस्, जुन बाटो आएको त्यही बाटो फर्किनु पर्यो, मुडै अफ गरिदियो।
भटभटे कति साह्रो घुमाएको हो तैँले? बिचरी त चक्कर लाएर फन फनिँदै गइ त।
गाह्रो छ हौ मलाई।
हेर बान्द्रे, तेरी त्यो निर्मली दिदीलाई माता चढेकी छन्। पहिला चाहिँ धामीको मन लगाएर ठिक गराउने, अनि त्यसपछि बदला लिनुपर्छ का।
त्यही त भने, बुढाको पहिले एउटा करङ भाँचिसकेको छ, फेरि अर्को भाँचिने बेर लाग्दैन के।
होइन, मैले घरमा काम गरिनँ भनेर मलाई कुटी मैले सहेँ। पैसा माग्न आयो भने त्यत्तिकै तिमीलाई कुट्ने?
अनि
आज मैले जानेको छु प।
हामी चाहिँ अगाडि नबढौँ का भतिज, जानी जानी बाघको गुफाभित्र छिर्नु हाम्रो बेकुपी हुन्छ।
त्यसो भए आँखा चिम्लेर छिरौँ न त, नदेखेपछि आनन्दै हुन्छ नि।
फुक्क तेरो बुद्धि।
ओइ ठ्यास कुमारी, ओइ ठ्यास ठुस, बाहिर निस्के, ओइ ठ्यासको बाहिर निस्के, बाहिर निस्के।
ओ बान्द्रे, के भयो भन्? दिदीलाई कसरी इज्जत दिनुपर्छ सिकाउँ तँलाई?
9 महिनाको ट्यानिङ त मैले पनि गरेको छु। भावनाको छालहरू तरङ्गित हुने गरी हान्दाखेरि 13 जनाको परिवारले 13 दिन मनाउनु परेको इतिहास अहिले पनि जिउँदैछ। सिङ्गल सिङ्गल भिड्छौ, च्यापु फुस्काइदिन्छु नि म फेरि।
काका मूल्याङ्कन गर्ला त यसले?
परिस्थितिलाई बुझ्न गल्ती गरो क्या यसले।
माफ पाऊ दिदी, माफ पाऊ, गोहीलाई माउसुली देखेर मैले गल्ती गरेँ।
माफी मागेर मात्रै बचिस बान्द्रे, नभए तँलाई म आज अर्को काँटा देखाउँथे।
हजारको नोट कट्या कट्या भइगुनेको भान्जी नदेख्दा मन भट्याक भट्याक।
होइन हुरुर बाबु, यसरी निकै निराश भएर यो भुतभुताउँदै हिँड्या कि गुनगुनाउँदै हिँड्या, के भयो तपाईँलाई?
हुरुर तनावको भुमरीले उडायो दारी भयो मलाई त।
होइन, साँडेलाई नै उडाउन सक्ने भुमरी कहिले आयो हाम्रो गाउँमा?
धेत्तेरिका नजिस्किनु न दारी भा, अब गाउँमा आफ्नै जस्तो लाग्ने त्यो एउटा भान्जी थियो, त्यो पनि कता गएको, त्यही भएर म त अलि एक्लै भएँ क्या।
चिन्ता नल्याऊ बाबु, हेर अँध्यारोमा आफ्नै छायाले त साथ छोड्छ भन्छन्, पराईको त के कुरा गर्नु। चिन्ता नल्याऊ, सबै ठिक हुन्छ।
हुरुर जबसम्म मेरो जिन्दगीमा अर्को केटी प्रवेश हुँदैन दारी भा, तबसम्म मेरो यो चोट निको हुँदैन। बरु तपाईँको नजरमा कोही केटी छ भने भन्नु त, यसो घरजम गर्नु पऱ्यो क्या।
खै हुरुर, मेरो नजरमा त त्यस्तो कोही पनि त छैन हो हुरुर।
हुरुर दारी भा तपाईँले नदेखेर के भयो त, मेरो आँखाले देखिसक्यो कस्तो राम्रो रहेछ गाँठे। दारी भा अब म आफै एकैचोटि गएर कुरा राख्दा त कुरा बिग्रिन सक्छ, हजुर त पाएको मान्छे, गएर सेटिङ गरिदिनु पऱ्यो क्या।
ए मैले गएर सेटिङ मिलाइदिनु पर्यो?
हजुर हजुर।
भइहाल्छ नि। मैले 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 सेटिङ मिलाउने होइन त, मैले मिल्यो होइन सेटिङ? नालायक, मेरी छोरी हो त्यो। अब आइन्दे मेरी छोरीमाथि आँखा उठाएर मात्र हेरिस् भने तेरो आँखा झिकेर भकुन्डो खेल्छु।
ए रोनाल्डो खाली पोस्टमा गोल हान्नु खोजेको त्यो पनि पो आउट भयो त गाँठे।
होइन के भयो नि गाउँलेहरू पनि एक दिन मेला आउनलाई पनि सेलिब्रेटीले भाउ खोजे जस्तो खोज्छन् बा। होइन चम्सुरी कहाँ गए? आफूलाई यहाँ कस्तो भोक लागिसक्यो। ए चम्सुरी, चम्सुरी, ए चम्सुरी, आफै बस्केर भए नि खानु पर्यो। लौ राम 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 राम, चामल पनि त्यसै छ त यहाँ। होइन भात त पकाइकन कहाँ मुन्टी त्यो? यसलाई त्यसलाई घरमा मात्रै आओस् न, मैले जानेको छु। अच्छा ए मुला साग भात नबसाइकन कहाँ मुन्ट्या थिइस् त? लोग्नेलाई भोकै मार्ने विचार छ कि क्या हो तेरो?
भो भो चिच्याउनु पर्दैन, मान्छेहरू 3 दिन 3 रात भोक भोकै सुत्छन्, एकछिन ढिला हुँदा कराउनु पर्छ।
म बिग्रेकै आफन्तले अझ ठुलो स्वरले बोल्छेस् त। दिनभरि घाममा टटेर आउँदाखेरि पनि भातको साटो तेरो वचन खानुपर्ने मैले?
अब अगाउँछ भने खाँदा भइहाल्छ नि।
अझ बढ्ता बोल्छेस् त।
के रे के रे, खुब श्रीमतीमाथि हात उठाउनु खोज्ने, अब यस्तो अन्याय सहेर बसिँदैन।
यसपालिको तिहार चाहिँ गाउँलेहरूले शान्तिपूर्वक मनाए। मेरो डरले गर्दाखेरि कसैले पड्का पड्काउनु पनि आँट गरेनन्।
हो सर, सरको डरले गर्दा पड्का त कसैले पड्काएन, बरु प्रेसर कुकर बम चाहिँ पड्कायो सर। अब बलम्बुमा झगडा हुँदा खुकुरी पनि हानेनन्, एकदम शान्ति भयो सर यसपालि गाउँमा।
होइन, तैँले मलाई व्यङ्ग गर्नु खोजेको हो क्या हो? मैले तिहारभन्दा अगाडिको कुरा गरेँ हो, तिहारभरिको पो कुरा गरेँ त।
अब जसले जे भने नि यो प्रेसर कुकर बम पड्काउनु भन्दा त पड्का पड्काउनै ठिक सर।
के ठिक के बेठिक मलाई राम्रोसँग थाहा छ, तैँले सिकाउनु पर्दैन। पुलिस भएर पड्का पड्काएको राम्रो भन्छ। हेलो
हेलो अशोक साहब, यहाँ चम्चुरी काकीले यहाँ मुला साग काकालाई ठहरै पारी, छिटो आउनु पर्यो यहाँ।
केही बुझिएन, अलि ठुलो स्वरले बोल्नु न।
यहाँ मुला सागलाई।
मुला साग के?
होइन सर, मुला छर्नलाई तपाईँसँग बिउ छ कि भनेर सोध्या सर।
होइन, यो प्रहरी चौकी हो कि बिउ भण्डारण गर्ने ठाउँ हो? प्रहरीलाई अनावश्यक दुःख दिएको केसमा झाँक्दियो तँलाई म भित्र।
सरको डर चाहिँ गाउँलेहरूलाई धेरै नै रहेछ सर, थाहा भयो।
जसरी हुन्छ यो महिला समूहलाई चाहिँ तलाइहाल्नुपर्छ। यस्तै पारा हो भने यो गाउँबाट केटाहरू पनि त्यो डाइनोसर लोप भए जस्तै लोप हुन बेर छैन।
त्यही त, यस्तो स्वच्छ र स्वतन्त्र गाउँमा कसले भाँजो हाल्लो का?
हो र, महिलालाई भन्दा पनि बुढा खाँडालाई चाहिँ तल आउनु पर्ने देखाएको छु मैले। त्यो दारी बुढाले मलाई यस्तो बजायो कि सम्झिँदा पनि दुख्छ गाँठे।
अब यसरी गफ मात्रै गरेर हुँदैन, केही न केही उपाय चाहिँ लगाइहाल्नुपर्छ।
अब उपाय त लाउने, तर के चाहिँ उपाय लाउने होला त यार?
लगाउने होइन, मैले लगाइसकेँ।
कस्तो उपाय हो क्या मुला साग काका?
भाइ, भाइ यता आऊ त। जसरी ती महिलाहरूले सेल्फ डिफेन्स सिके नि, हो त्यसै गरी ती महिलाहरूबाट पनि हामी कसरी बच्ने भनेर यो भाइबाट सेल्फ डिफेन्स सिक्ने। अनि हेर्नुपर्छ तिनीहरूले कसरी हामीलाई हात लाउँदा रहेछन्।
भनेपछि काका पनि श्रीमती पीडित।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।